ढिला नगरिकन। ल, अब हामी सङ्घको खरदारको है दोस्रो तेस्रो पत्रको परीक्षा आउन लाग्दैछ है, त्यसैको अन्तिम तयारी तपाईहरुको थप मजबुत बनाउनका लागि हामी के गरेका छौँ त भन्दाखेरि है यो फिडब्याकहरू गर्दैछौँ है त। र साथीहरूलाई एउटा जानकारी साथ क्लास सुरु गर्छु। पढाइ सेवा नासु तथा खरिदारका कक्षाहरू तपाईले रोज्नुभएका खोज्नुभएका प्रशिक्षकहरूबाट एकदम न्यूनतम शुल्कमा भइरहेछन्। खरदारको होल कोर्स लिँदा मात्रै 4000, नासको होल कोर्स लिँदा मात्रै 4000, नास र खरदार दुवै लिँदा मात्रै 5000मा जोइन गरेर पढ्न मिल्ने अवसर छ है। र तपाईँको साथी सर्कलमा कोही नासु खरदारको क्लास लिन चाहनुहुन्छ भने कृपया यो नम्बरमा चाहिँ के त वाट्सएप गर्न लगाइदिनु होला है। ल हेर्नु, पहिलो प्रश्न यस्तो छ, हेर्नुहोस् त। चक्रिय ब्याजमा राखिएको रु 12,000 को रकम 5 वर्षमा के हुन्छ? दोब्बर हुन्छ। 20 वर्षपछि उक्त रकम कति पुग्ला? सल्युसन। हेर्नुहोस् त, चक्रिय ब्याजमा राखिएको यति रकम भनेको छ। भनेपछि सामा कति हो? सामा अथवा मूलधन जे भने पनि हुन्छ है। सामा मूलधन जसलाई हामी प्रिन्सिपल भन्छौँ, यो भनेको तपाईँको के हो भन्दाखेरि रु कति हो? 12,000 हो है। के हो त? 12,000 हो है। ल, अब के छ त भन्दाखेरि यो 5 वर्षमा के हुन्छ? दोब्बर हुन्छ भनेको छ। त्यसै कुनै पनि रकम यति वर्षपछि दोब्बर हुन्छ अथवा 18,000 हुन्छ, यति वर्षपछि 20,000 हुन्छ भन्ने त्यो चाहिँ के दिएको हो त भन्दाखेरि चक्रिय मिश्रधन दिएको है। ल, अब हामीलाई थाहा छ है, हामीलाई के त थाहा छ चक्रिय मिश्रधन भनेको है, चक्रिय मिश्रधन अथवा कम्पाउन्ड एमाउन्ट भनेको P times 1 plus rate by 100 को पावर के हुन्छ? P हुन्छ है। ल, केस वानमा हामी के गर्छौँ? 5 वर्षको कुरा गर्छौँ है। 5 वर्षको अवधिको कुरा गर्छौँ। केस वानमा 5 वर्षको लागि है। 5 वर्षको लागि, अब 5 वर्षको लागि हेर्नु त, कम्पाउन्ड एमाउन्ट भनेको 5 वर्षमा दोब्बर हुन्छ। भनेपछि प्रिन्सिपल P थियो भने के हुन्छ? 2P हुन्छ है। कम्पाउन्ड एमाउन्ट के हुन्छ? 2P हुन्छ। यो बराबर P times 1 plus के हो त भन्दा रेट बाई 100 को पावर T हो, ठिक छ। ल, अब यो 5 वर्ष भनिसकेको छ भने के लेख्ने त? यहाँनिर 5 लेख्ने है। त अब यो PP cancel हुन्छ, देयरफोर अब यहाँबाट तपाईँ लेख्न सक्नुहुन्छ 1 प्लस 1 प्लस R by 100 को पावर 5, यसको मान भनेको थियो है। केस टूमा 20 वर्षको लागि। अब केस टूमा हामी के गर्छौँ भन्दाखेरि 20 वर्षको अवधि छ है, 20 वर्षको अवधि। अब 20 वर्षको अवधिको कुरा गर्छौँ, 20 वर्षको लागि भन्नुहोस् अथवा 20 वर्षको अवधिको कुरा गरिरहेको छ भने कम्पाउन्ड एमाउन्ट भनेको त तपाईँको P times हेर्नु है, यो अस्ति गराएको कुरा कतिपय साथीहरूले बुझ्नु भएन, त्यही भएर मैले फेरि पनि त्यस्तै त्यस्तै टाइपको क्वेसन राखेर तपाईँहरूलाई त्यो कुरा बुझाउनु खोजेको है। यहाँ हेर्नु त, तपाईँले यहाँबाट यो सल्भ गरेर आरको मान निकालेर यहाँ आर राखे पनि हुन्छ, तर त्यो जरुरी छैन, किनभने यसको भ्यालु डाइरेक्ट युज गर्नुहुन्छ। अब प्रिन्सिपल भनेको त तपाईँको कति छ? 12,000 छ, 12,000 छ है। अब यो जुन टी छ नि, यो टीलाई तपाईँले के लेख्न सक्नुहुन्छ? 20 वर्ष छ, 20 लेख्न सक्नुहुन्छ। पछि हेर्नुहोस्, 1 प्लस आर बाई 100 को पावर 5 को भ्यालु त 2 हुन्छ। त्यस्तो यसलाई हामी के लेख्न सक्छौँ? 1 प्लस, हेर्नुहोस् त, 1 प्लस आर बाई 100 को पावर 5, 5 इन्टु 4 भनेको 20 हुन्छ। भनेपछि यसको पावर लेख्नु पऱ्यो 4, भनेपछि 5 हो त 20 भयो। भनेपछि यो भनेको अब तपाईँ के लेख्न सक्नुहुन्छ भनेदेखि हेर्नुहोस् त, 12,000 इन्टु ल 1 प्लस आर बाई 100 को पावर 5 भनेको त 2 हो, भनेपछि यो भनेको 2 को पावर 4 हुन्छ, यो भनेको 16 भयो हैन। 12,000 इन्टु 16 भयो, लास्टमा तिनवटा जिरो आउनै परिहाल्यो। 16 दुना 32 को 2 क्यारी 3, 16 एकाउन्न 16 3 19, 1,92,000 भयो।
यो त रु हुन्छ है। अतः 20 वर्षपछि, 20 वर्षपछि उक्त रकम, 20 वर्षपछि उक्त रकम कति हुन्छ? रु कति त 1,92,000 20 वर्षपछि। ठिक छ। मैले हजुरले नै सिकाएको प्रोसेसलाई यही तरिकाले गर्नुभयो भने बेस्ट हुन्छ है। यही तरिकाले गर्नुभयो भने नै तपाईँको लागि के हुन्छ त? बेस्ट हुन्छ। ठिक छ, कुरा बुझ्नुभयो? तपाईँ के गर्न सक्नुहुन्छ, यहाँबाट आरको भ्यालु निकालेर गरे पनि हुन्छ। आरको भ्यालु निकाल्ने, त्यो आरको भ्यालु यहाँ राखेर 1 प्लस are by 100को पावर 20 गरे पनि हुन्छ है। कति इजिली सिकाउनु भयो त सर, एक्जाममा टाइम पनि म्यानेज गर्न सकिन्छ मजाले। एक्ज्याक्टली है। सर टाइमलाई किन 5को पावर 4 गर्नुपर्छ, किन गर्नुपर्छ भन्दा 1 प्लस are by 100को पावर 5को भ्यालु थाहा छ नि त हामीलाई। यो यसो गर्नु इन्दिराजी, यो 1 प्लस are by 100लाई एक्स जस्तो मान्नुहोस् त, यो एक्सको पावर 5 बराबर 2 भयो कि भएन? अब यो हेर्नुहोस् त 1 प्लस are by 100 यहाँ हेर्नु है, तपाईँले के गरेको भन्दा 1 प्लस are by 100को मान चाहिँ के सम्झेको, एक्स सम्झेको क्या। त्यस्तो अब हेर्नुहोस् त 1 प्लस are by 100 x भन्ने, 1 प्लस are by 100लाई x मान्ने हो भने त तपाईँले एक्सको पावर 20को भ्यालु निकाल्नु पर्यो। अब एक्सको पावर 5को भ्यालु थाहा छ भने एक्सको पावरमा 5 इन्टु 4 भनेको 20 हो कि हो। अब एक्सको पावर 5 भनेको त 2 हो। हेर्नुहोस् त यो एक्सको पावर 5 भनेको त 2 हो भनेपछि यो के हो, 2को पावर 4 हो। यसरी गरेको इन्दिरा कटेल, बुझ्नुभयो? ल अब क्लियर भयो कि भएन भन्नुहोस्, छिटो भन्नुहोस्। बुझ्नुभयो? अरू साथीहरूले भन्नुहोस् त, अरू साथीहरू भन्नुहोस्। ठिक छ है। ल यो तरिकाले गर्न सक्नुहुन्छ, ध्यान दिनु होला है। एकदम बेस्ट, पुरा अङ्क पनि आओस् र धेरै लामो पनि नहोस्, त्यो तरिकाले सिकाउने प्रयास गर्छु है। ल ओके, अर्को प्रश्न हेर्नु। कुनै वर्षको पहिलो 3 महिनामा मानवको औसत मासिक आम्दानी रु कति थियो? 7,520 थियो। अप्रिल महिनामा उनको आम्दानी पहिलो 3 महिनाको औसत आम्दानी भन्दा 50% बढी भयो। यदि वर्षभरि नै उनको औसत मासिक आम्दानी रु 62,334 हुन्छ भने मेदेखि डिसेम्बरसम्म मानवको औसत मासिक आम्दानी कति हो भन्दाखेरि सल्युसन है। अब पहिलो 3 महिना भनेको जनवरीदेखि मार्च हो है। ल जनवरीदेखि है, जनवरीदेखि के त मार्च है, जनवरीदेखि मार्चसम्मको औसत आम्दानी है, जनवरीदेखि मार्चसम्मको औसत आम्दानी है, औसत आम्दानी भनेको तपाईँ कति छ? रु 7,520 छ, राइट। त्यसो भए अब जनवरीदेखि मार्चसम्मको जम्मा आम्दानी है, जनवरीदेखि हेर्नुहोस् त, जनवरीदेखि मार्चसम्मको हेर्नुहोस् त, जनवरीदेखि मार्चसम्मको जम्मा आम्दानी है, जम्मा आम्दानी भनेको जनवरी फेब्रुअरी मार्च तीनवटा महिना छन्, इन्टु 7,520। किन गरियो त यो भन्ने कुराको लागि हामीलाई के थाहा छ, सिन्स सम भनेको के हो, समेसन एक्स भनेको number of data into average हुन्छ। ल यो भनेको कति भयो, 0 आयो, 3 गुणा 6, 3 पञ्चे 15को 5, क्यारी 1, 3 7 21 र 1ले 22, 22,560 भयो। यो भनेको कति आयो त, 22,560 आयो। ठिक छ, यति कुरा बुझ्नुभयो भन्नुहोस् त। ल क्यालकुलेसन ठिक छ नि होइन? ल मल्टिप्लाई गरेर हेर्नु है, 22,560। ल अब हेर्नुहोस्, अप्रिल महिनामा उनको आम्दानी पहिलो 3 महिनाको औसत आम्दानी भन्दा 75% बढी थियो भनेपछि अप्रिलको आम्दानी कति भयो त भन्नुहोस् त। हेर्नु है, अप्रिलको आम्दानी है, अप्रिलको आम्दानी हेर्नुहोस् त, अप्रिलको आम्दानी भनेको पहिलो 3 महिनाको औसत आम्दानी कति? 7,520 भन्दा 75% बढी थियो। भनेपछि 7,520 प्लस 7,520 को कति त 75% भयो। ल यो भने कति आउँछ ल? 7,520 प्लस, ल यो भ्यालु कति आउँछ निकाल्नुहोस् त। 7,520 इन्टु यो त 0.75 हो, यो भनेको 5640 हो। जोड्नु 7,520मा 13,160 आयो। यो भनेको रूप कति हो? 13,160 हो। ठिक छ, यहाँसम्म ठिक छ। ल 13,160। अब हेर्नु वर्षभरि नै उनको मासिक आम्दानी है। ल अब वर्षभरि नै उनको औसत मासिक आम्दानी। ल अब वर्षभरिको है, वर्षभरिको के त भन्दाखेरि औसत मासिक आम्दानी हेर्नुहोस् न, वर्षभरिको औसत के त मासिक आम्दानी है, वर्षभरिको औसत मासिक आम्दानी भनेको तपाईलाई कति दिएको छ भन्नुहोस् त? यो भनेको त रु 62,334 दिएको छ है, 62,334 दिएको छ, राइट। त्यसो भए वर्षभरिको जम्मा आम्दानी कति भयो त भन्नुहोस् त? वर्षभरि भन्दा त एक वर्षमा त कति महिना हुन्छ? 12 महिना हुन्छ है। एक वर्षमा त के हुन्छ? 12 महिना हुन्छ। भनेपछि तपाईँले के गर्नु पर्यो भन्दाखेरि 12ले यो रकमलाई गुणन गर्नु पर्यो। 12 इन्टु 62,334। ल त्यसो भए 62,334 इन्टु 12 गर्यो भने 7,48,008 आयो। त्यो भनेको रु 7,48,008 है, 7,48,008। ठिक छ। ल अब ध्यान दिनु होला है। अब तपाईँले के कुरा बुझ्नु पर्यो भने है, तपाईँले के कुरा बुझ्नु पर्यो भने तपाईँले पुरै 12 महिनाको आम्दानीबाट पहिलो 3वटा महिनाको जम्मा आम्दानी अनि चौथो महिनाको आम्दानी जोडेर 12 महिनाबाट घटाउनु भयो भने के आउँछ? मेदेखि डिसेम्बरसम्म बाँकी 8वटा महिनाको जम्मा आम्दानी आउँछ कि आउँदैन? बाँकी 8वटा महिनाको जम्मा आम्दानीलाई 8ले भाग गर्यो भने के आउँछ? बाँकी 8वटा महिनाको औसत आम्दानी आउँछ। त्यसो भए है, ओके, मेदेखि के त डिसेम्बरसम्म, मेदेखि डिसेम्बरसम्म कति हुन्छ? 8 महिना हुन्छ है। 8 महिनाको के निकालौँ अब हामी? औसत आम्दानी निकालौँ है। औसत भनेको त सम बाई नम्बर हो है। औसत आम्दानी निकाल्नका लागि हामीले के गर्नु पर्यो भने त, हामीले के गर्नु पर्यो भने एक वर्षमा उसले कति कमाउँछ? 7,48,000, हेर्नु त 7,48,008 कमाउँछ, माइनस पहिलो 3 महिनामा उसले कति कमाउँछ? 22,560 कमाउँछ, माइनस चौथो महिनामा उसले कति कमाउँछ? 13,160 कमाउँछ। 12 महिनाको जम्मा आम्दानीबाट पहिलो 4वटा महिनाको जम्मा आम्दानी घटायो भने बाँकी रहेका 8वटा महिनाको जम्मा आम्दानी आयो। यसलाई चाहिँ केले त भन्दाखेरि 8ले भाग गर्नु पर्यो औसतका लागि। ल भनेपछि यसबाट के गर्नु पर्यो भन्दा 22,560 भनौँ है, 22,560 माइनस 13,160 गर्दा 7,12,000, 7,12,288 आयो। यसलाई के गर्नु पर्यो? 8ले भाग गर्नु पर्यो। भागा 8 गर्दा 89,036 है, रु 89036 आयो। ल अत यो पुरै भाषा लेख्न मन लागेन भने आवश्यक के लेख्ने? आवश्यक के त औसत है, आवश्यक के त औसत मासिक आम्दानी कति रहेछ? आवश्यक औसत के त मासिक आम्दानी चाहिँ तपाईहरुको कति रहेछ भन्दाखेरि रु कति त 89,000 के त 36 रहेछ भन्ने समय छ भने मेदेखि डिसेम्बरसम्मको उसको के त मासिक औसत आम्दानी यति रहेछ भनेर लेख्ने। बात बुझियो कि बुझिएन?
भन्नुहोस् त साथीहरू, कुरो क्लियर छ? सबैले बुझ्नुभयो है? अब एउटा समकोण त्रिभुजका दुई लम्ब भुजाहरू, दुईटा लम्ब भुजाहरू भनेको तपाईलाई के दिएको? पर्पेन्डिकुलर र बेस दिएको है। दुई लम्ब भुजाहरू बीचको अन्तर 2 सेन्टिमिटर छ, यसको क्षेत्रफल 24 सेन्टिमिटर के त स्क्वायर छ। उक्त त्रिभुजको परिमिति निकाल्नु पर्यो। सल्युसन है। दुई लम्ब भुजाहरू, दुई लम्ब भुजाहरू फरक दुई हुने गरी जे जे माने पनि हुन्छ है। दुई लम्ब भुजाहरू क्रमशः तपाईँले एक्स र एक्स प्लस 2 माने पनि हुन्छ, एक्स र एक्स माइनस 2 माने पनि हुन्छ है। एक्स र के गरौँ, एक्स प्लस 2 मानौँ है। दुई लम्ब भुजाहरूलाई हामीले के गर्यौँ भन्दाखेरि एक्स र एक्स प्लस 2 मान्यौँ है। ल अब हेर्नु, अब के हो त भन्दा हेर्नु है, अब के हो त भन्दाखेरि हाम्रो यो राइट एङ्गल ट्राइङ्गल हो, ठिक छ। लम्ब भुजाहरू भनेको त पर्पेन्डिकुलर बेसमा जुनलाई जुन माने पनि हुन्छ। यो एक्स भयो भने यो तपाईँको कति भयो त एक्स प्लस 2 भयो है। यो एक्स भयो भने एक्स प्लस 2 भयो, ठिक छ। ल त्यसमा अब हामीलाई के दिएको छ? क्षेत्रफल। हेर्नुहोस् त, त्रिभुजको क्षेत्रफल दिएको छ। कति दिएको छ भन्दाखेरि हेर्नुहोस् त 24 सेन्टिमिटर स्क्वायर दिएको छ है। त्रिभुजको क्षेत्रफल हेर्नुहोस् त, त्रिभुजको क्षेत्रफल भनेको तपाईँलाई के दिएको छ? 24 सेन्टिमिटर स्क्वायर दिएको छ। ल अब सूत्र अनुसार है, सूत्र अनुसार ल अब समकोण त्रिभुजको क्षेत्रफल के हुन्छ भन्नुहोस् त? Half into base into perpendicular हो कि? समकोण त्रिभुजको क्षेत्रफल भनेको तपाईँको के हुन्छ? हाफ इन्टु आधार, हेर्नुहोस् त, बेस इन्टु के हुन्छ? लम्ब हुन्छ है। ल अब समकोण त्रिभुज छ, यसको क्षेत्रफल 24 दिएको छ। यो भनेको हाफ इन्टु आधार भनेको तपाईँको एक्स मान्नुभयो भने लम्ब भनेको तपाईँको एक्स प्लस 2 भयो। भनेपछि अर 24 दुना के भयो? 48 equals to x square plus 2x आयो, राइट। और हामी के भन्न सक्छौँ? X square minus 2x, sorry x square plus 2x, यो 48 उता जाँदा माइनस 48 हुन्छ, इक्वल्स टु 0 हुन्छ। भनेपछि अब हेर्नुहोस् त के आउनु पर्यो भन्दाखेरि प्रोडक्ट माइनस 48 आउनु पर्यो, सम 2 आउनु पर्यो, त्यस्तो नम्बरहरू चाहियो। भनेपछि x square minus sorry x square plus 8x minus 6x minus 48 equals to 0 गर्ने, अथवा यसलाई क्वाड्रेटिक बनाएर चाहिँ सल्भ गर्ने है। ल अब हेर्नु, अब और यहाँबाट एक्स साझा लिनुभयो भने x times of x plus 8 minus 6 common लियो भने x plus 8 equals to 0, और फेरि x plus 8 times x minus 6 equals to 0 हुन्छ, ठिक छ। ल अब हेर्नुहोस् त हामी के लेख्न सक्छौँ भन्दा यहाँबाट इदर या त हाम्रो x plus 8 equals to 0 हुन्छ, यसको मतलब x को भ्यालु माइनस 8 आउँछ, और हाम्रो के हुन्छ x minus 6 बराबर 0 हुन्छ, यसको मतलब x को भ्यालु के हुन्छ 6 हुन्छ। अब साइड हो नि त x र x plus 2, त x negative आउन सम्भव छ त भन्नुहोस् त? साइड नेगेटिभ आउन सम्भव छ है? साइड नेगेटिभ आउन सम्भव छ छैन भनेपछि x को भ्यालु छ। अब परिमिति भनेको त x x plus 2 र कर्ण जोड्नु पर्यो भने चाहिँ अब तपाईँले पाइथागोरसको सूत्र अनुसार है, पाइथागोरसको, हेर्नुहोस् त, पाइथागोरसको साध्य अनुसार है, पाइथागोरसको साध्य अनुसार अब तपाईँले के निकाल्नु पर्यो त? यसको कर्ण निकाल्नु पर्यो, राइट? के निकाल्नु पर्यो त? कर्ण निकाल्नु पर्यो। कर्ण भनेको त तपाईँको रुट अन्डर, हेर्नुहोस् त, root under x square plus के हो एक्स प्लस टूको whole square, root under b square plus p square। भनेपछि रुट अन्डर के भयो त यो 6 स्क्वायर प्लस यो भनेको 6 प्लस 2, हेर्नुहोस् त 8को स्क्वायर हो। भनेपछि रुट अन्डर 36 प्लस 64 भनेको रुट अन्डर 100, रुट अन्डर 100 भनेको 10 सेन्टिमिटर। त्रिभुजको परिमिति चाहियो। त्रिभुजको परिमिति हेर्नुहोस् है, त्रिभुजको परिमिति भन्यो भने त सबै साइड जोड्ने हो। एक्स प्लस के त एक्स प्लस 2 प्लस के जोड्नु पर्यो त कर्ण जोड्नु पर्यो। एक्स भनेको 6, 6 प्लस 2 भनेको 8, कर्ण भनेको 10, 6 8 14 10 24 सेन्टिमिटर भयो। ल, अतः त्रिभुजको परिमिति है, त्रिभुजको परिमिति कति रहेछ? 24 सेन्टिमिटर रहेछ। ठिक छ। एक्स र वाइ मानेर गर्न मिल्छ, तर त्यो गर्दाखेरि के हुन्छ, समय बढी लाग्छ है। गर्न नमिल्ने भन्ने त होइन, डेफिनेटली मिल्छ, तर मैले बारम्बार क्लासमा नि सिकाइरहेको छु, त्यसरी नगर्नुहोस्, त्यसरी गर्दा समय बढी लाग्छ। किन अरू इक्वेसन बनाएर बस्ने, एक्स र वाइ मान्ने अनि एक्स र वाइको फरक 2 लेखेर किन बस्ने? चाहे एक्स र एक्स प्लस 2 मान्नु अथवा एक्स र एक्स माइनस 2 मान्नु, केही फरक पर्दैन। यसलाई एक्स प्लस 2 र यसलाई एक्स प्लस 4 नै माने पनि केही फरक पर्दैन क्या। 2 फरक हुने जसरी गरे पनि दुईटा लम्ब भुजाहरूलाई 2 फरक हुने जस्तो भ्यालु एज्युम गरेर गरे पनि हुन्छ। सन् 2021मा गोलभेडाको मूल्य अघिल्लो वर्ष भनेको 2020को तुलनामा 20%ले वृद्धि भयो। अघिल्लो वर्ष गोलभेडाको मूल्य रु 10 र आलुको मूल्य के थियो? रु 5 थियो। सन् 2021मा 5वटा आलु र 3वटा गोलभेडा किन्न अघिल्लो वर्षभन्दा रु 11 बढी लाग्यो भने आलुको मूल्यमा भएको प्रतिशत वृद्धि पत्ता लगाउनुहोस् भनेको छ। एकदम बवाल प्रश्न छ है। ओके, अघिल्लो वर्ष भनेको के हो त भन्दा सन् 2020 को कुरा हो। सन् 2020मा के थियो अघिल्लो वर्ष सन् 2020मा गोलभेडाको मूल्य रु 10 थियो है। एउटा गोलभेडा है, गोलभेडा है, गोल के त भेडाको मूल्य है, एउटा गोलभेडाको तपाईँलाई कति पर्थ्यो? एउटा गोलभेडाको मूल्य नै भनेर लेख्नुहोस् ल, एउटा गोलभेडाको मूल्य तपाईँको रु कति पर्थ्यो? 10 पर्थ्यो भने एउटा आलुको मूल्य हेर्नुहोस् त, एउटा आलुको मूल्य है, एउटा आलुको मूल्य भनेको तपाईँको कति पर्थ्यो? रु 5 पर्थ्यो, राइट। ल, अब त्यसो भए यो 5वटा आलु र 3वटा गोलभेडाको जम्मा मूल्य कति हुन्छ त? त्यसो हेर्नुहोस् त, 5वटा आलु र के त 3वटा गोलभेडा है, 5वटा आलु र 3वटा के त गोलभेडाको जम्मा मूल्य है, जम्मा मूल्य कति? जम्मा मूल्य कति हुन्थ्यो? एउटा आलुको कति पर्थ्यो? 5 रुपियाँ पर्थ्यो भने 5वटा आलुको 5 5 25, 25 पर्यो। एउटा गोलभेडाको 10 रुपियाँ पर्छ भने 3वटा गोलभेडाको 3 दशम 30, 25 प्लस 30 है, 25 20 50, 55 भयो होइन। 3 इन्टु 10 गर्दाखेरि यो तपाईँको कति आयो? रु कति आयो त? 55 आयो। रु कति आयो? 55 आयो। यहाँसम्म ठिक छ? ल, सन् 2020मा यो। अब सन् 2021मा, सन् 2021मा अब के भयो? सन् 2021मा गोलभेडाको मूल्य अघिल्लो वर्षको तुलनामा 20%ले वृद्धि भयो। भनेपछि एउटा गोलभेडाको मूल्य कति भयो? एउटा गोलभेडाको मूल्य, एउटा गोलभेडाको मूल्य है, एउटा गोलभेडाको मूल्य चाहिँ पहिला कति पर्थ्यो? एउटा गोलभेडाको 10 रुपियाँ पर्थ्यो भने 10 प्लस यो 10 भनेको कति पर्सेन्टले बढ्यो? 20%ले बढ्यो। 10 इन्टु 20 का मूल्य 100।
दुईटा जिरो माथि दुईटा जिरो तल, 10 प्लस 2 12 रुपियाँ। त्यसो अब एउटा आलुको मूल्य रु एक्स मानौँ। सन् 2021मा एउटा आलुको मूल्य के मानौँ? रु एक्स मानौँ। एउटा आलुको मूल्य हेर्नुहोस् न, एउटा आलुको मूल्यलाई के मानौँ? रु एक्स। अब हामीले त के हेर्नु छ, 5वटा आलु र 3वटा गोलभेडाको जम्मा मूल्य हेर्नु छ 2021मा, राइट? भनेपछि ल त्यसो भए अब हेर्नुहोस् त, 5वटा आलु र 3वटा गोलभेडाको है, 5वटा आलु र 3वटा के त गोलभेडाको हामीलाई के चाहियो? जम्मा मूल्य चाहियो है। के चाहियो? जम्मा मूल्य चाहियो। त्यसो अब एउटा गोलभेडाको मूल्य 12 रुपियाँ पर्छ है, भनेपछि 3वटा गोलभेडा। ओके, एउटा आलुको मूल्य एक्स रुपियाँ पर्छ भने 5वटा आलुको कति पर्यो? 5 इन्टु एक्स पर्यो। प्लस अहिले एउटा गोलभेडाको मूल्य 12 रुपियाँ पर्छ भने 3वटाको 3 इन्टु 12 पर्यो। यो भनेको 5x plus 12 रुपियाँ कति भयो? 36 भयो है। यो भनेको 5x plus 36 भयो। ठिक छ, यति बुझ्नुभयो? ल त्यस अब हेर्नु है, सन् 2021मा 5वटा आलु र 3वटा गोलभेडाको मूल्य किन्न अघिल्लो वर्षभन्दा 11 बढी लाग्यो भन्नुको मतलब प्रश्न अनुसार 2021मा 5वटा आलु र 3वटा गोलभेडा किन्न 5x plus 36 लाग्छ। यो भनेको अघिल्लो वर्ष 5वटा आलु, हेर्नुहोस् त, 5वटा आलु र 3वटा गोलभेडा किन्दा लागेको मूल्यभन्दा 11 रुपियाँ बढी लाग्यो भनेर भनेको। भनेपछि अर्को कति आयो? 5x plus 36 भनेको 55 प्लस 11 66, और 66बाट यो 36 गर्दा 5x equals to 30 आयो। अब देयरफोर एक्सको भ्यालु 30 का मुनि 5 गर्दाखेरि कति भयो त? 6 भयो है, रु 6 भयो। ल आलुको मूल्यमा कति प्रतिशतको वृद्धि भयो? पहिला एउटा आलुको 5 रुपियाँ पर्थ्यो, अहिले एउटा आलुको 6 रुपियाँ पर्छ है। आलुको मूल्यमा हेर्नुहोस् त, आलुको मूल्यमा भएको वृद्धि है, आलुको मूल्यमा भएको वृद्धि चाहिँ कति हो भन्दा हेर्नुहोस् त, आलुको मूल्यमा भएको वृद्धि चाहिँ रु कति हो? अहिले 6, पहिला 5 भनेपछि 1को वृद्धि भयो है, 1को वृद्धि भयो। भनेपछि अब वृद्धि प्रतिशत निकाल्नका लागि अब कति प्रतिशतले वृद्धि भयो त यो निकाल्नका लागि अहिले आलुको मूल्य 1 रुपियाँले बढ्यो, कतिमा भन्दा पहिला त आलुको 5 रुपियाँ पर्थ्यो, 1का मुनि 5 इन्टु 100% गर्ने, 100का मुनि 5 गर्दा 20% भयो। ल अथवा आलुको मूल्यमा के भएछ भन्दाखेरि 20%को वृद्धि भएको रहेछ है। आलुको मूल्यमा 20%को वृद्धि भएको रहेछ भनेर भन्नु पर्यो। ठिक छ, कुरा बुझ्नुभयो? भन्नुहोस् त, एभ्रिबडी बात क्लियर भन्नु है। प्रश्न बवाल हो है साथीहरू। रिता शर्मा क्लियर, अरू साथीहरू होइन? यस्तो कन्सेप्ट चाहिँ मजाले क्लियर हुने गरेको प्रश्न छ। अब ए को कार्यक्षमता बी को भन्दा 2 गुणा छ है, ए को कार्यक्षमता बी को भन्दा 2 गुणा छ र बी को कार्यक्षमता सी को भन्दा 3 गुणा छ। यदि तिनीहरूले सँगै काम गरेर उक्त काम 15 दिनमा पुरा गर्छन् भने सी एक्लैले यो काम कति दिनमा गर्छ? अब वर्क डन भनेको यो मैले बुझाउन होला, वर्क डन भनेको इफिसियन्सी र टाइमको प्रोडक्ट हो। वर्क कन्स्टेन्ट हुँदैन, इफिसियन्सी र टाइमको के हुन्छ? इन्भर्स रिलेसन हुन्छ।
एउटा बढ्दा अर्को घट्छ, एउटा घट्दा के हुन्छ? अर्को बढ्छ। भनेपछि इफिसियन्सी र टाइमको ठिक के हुन्छ? उल्टो सम्बन्ध हुन्छ। भनेपछि ए को कार्यक्षमता बी को भन्दा डबल भन्नुको मतलब है, ए को कार्यक्षमता बी को भन्दा डबल भन्नुको मतलब एलाई एक्स दिन लाग्ने काम बीलाई कति दिन लाग्छ? 2x दिन लाग्छ है। ल सल्युसनमा जाउँ। ए बी र सीलाई, ए बी र सीलाई पुरा काम, पुरा काम, पुरा काम। अब हेर्नु, यसले इफिसियन्सी दिएको छ, हामी काम लाग्ने समय हेर्दैछौँ है। पुरा काम सक्न लाग्ने समय है, लाग्ने समय है, ए बी र सीलाई पुरा काम सक्न लाग्ने समय हामी के गर्छौँ भन्दाखेरि क्रमशः ए बी र सी मानौँ है। क्रमशः के गरौँ भन्दाखेरि ए बी र सी मानौँ। हामीले कार्यक्षमतालाई ए बी र सी मानेका छैनौँ, समयलाई चाहिँ के गरेका छौँ त? ए बी र सी मानेका छौँ। ठिक छ। ल त्यसो भयो भनेपछि ए को कार्यक्षमता बी को भन्दा दोब्बर छ भनेपछि समय त उल्टो हुन्छ। ए को कार्यक्षमता बी को भन्दा दोब्बर छ भने के हुन्छ? एलाई हेर्नुहोस् त, ए को कार्यक्षमता बी को भन्दा दोब्बर छ, एलाई एक दिन लाग्ने काम गर्न बीलाई कति दिन लाग्छ? 2 दिन लाग्छ। त्यसो हामी यहाँबाट के लेख्न सक्छौँ? ए भनेको त बी बाई टू लेख्न सक्छौँ। फेरि बी को कार्यक्षमता सी को भन्दा 3 गुणा छ, बी को कार्यक्षमता सी को भन्दा 3 गुणा छ भन्नुको मतलब समय चाहिँ उल्टो हो। बीलाई एक दिन लाग्ने काम सीलाई 3 दिन लाग्छ। यसो मतलब सी भनेको चाहिँ के भयो त? सीको भ्यालु 3 बी भयो। सबैलाई बीको टर्म्समा लेख्ने है, सबैलाई बीको टर्म्समा लेख्ने। त्यसो भए अब हेर्नुहोस् त, एलाई कति दिन लाग्छ, बीलाई कति दिन लाग्छ, सीलाई कति दिन लाग्छ भन्दै गर्दा एलाई लाग्छ बी बाई टू दिन, बीलाई लाग्छ बी दिन, सीलाई लाग्छ थ्री बी दिन। भनेपछि अब हेर्नुहोस् त, सबै ठाउँमा टूले मल्टिप्लाई गर्ने, b by two into two, यहाँ टू छ, यो टूलाई क्यान्सल गरेर रेसियोमा सबैलाई ठाउँमा सेम नम्बरले मल्टिप्लाई गर्न मिल्छ। भनेपछि थ्री बी इन्टु टू भयो। ल त्यस्तो हेर्नु त अब के भयो, यो टू टू क्यान्सल, यो बी यो बी यो बी क्यान्सल, भनेपछि यहाँनिर कति बाँकी रह्यो? एक बाँकी रह्यो, यहाँनिर दुई बाँकी रह्यो, यहाँनिर छ बाँकी रह्यो। भनेपछि अब हामी के मान्न सक्छौँ भन्दाखेरि हेर्नुहोस् त, अब के मान्न सक्छौँ भन्दाखेरि यहाँ ल सबैलाई सेम नम्बरले मल्टिप्लाई गर्ने, A is equal to x, A is equal to x, बीलाई यो काम सक्न टु एक्स दिन लाग्छ र सीलाई के लाग्छ? सिक्स एक्स दिन लाग्छ भनेर है। ठिक छ, एलाई एक्स दिन लाग्छ भने बीलाई टु एक्स दिन लाग्छ र सीलाई चाहिँ कति दिन लाग्छ? सिक्स एक्स दिन लाग्छ भनेर मान्ने। ठिक छ, अब तिनीहरू सँगै मिलेर काम गर्दा एउटा काम 15 दिनमा पुरा गर्छ। भनेपछि प्रश्न अनुसार अब हेर्नुहोस् त, अब यहाँ हेर्नु है, प्रश्न अनुसार A plus B plus C, हेर्नुहोस् त, ए प्लस बी प्लस सीको एक दिनको काम कति भयो त? ए प्लस बी प्लस सीको एक दिनको काम भनेको त तपाईँको कति भयो भन्दाखेरि एक का मुनि 15 है, एक का मुनि 15, राइट। अब एले एक दिनमा कति गर्छ हेर्नुहोस् त, एले एक्स दिनमा एक काम गर्छ भने एक दिनमा एक का मुनि एक्स काम गर्छ, प्लस बीले टु एक्स दिनमा एक काम गर्छ भने बीले एक दिनमा वान अपन टु एक्स काम गर्छ, प्लस सीले सिक्स एक्स दिनमा एक काम गर्छ भने एक दिनमा वान अपन सिक्स एक्स काम गर्छ। यो भनेको एक का मुनि 15 भयो। ल अब एक्स टु एक्स र सिक्स एक्सको एलसिएम त के हुन्छ? सिक्स एक्स हुन्छ। एक्सले सिक्स एक्सलाई सिक्स टाइम्स काट्यो, टु एक्सले सिक्स एक्सलाई थ्री टाइम्स काट्यो, सिक्स एक्सले सिक्स एक्सलाई वान टाइम काट्यो, यो भनेको एक का मुनि 15 भयो। अब हेर्नु, सी एक्सले यो काम कतिमा पुरा गर्न सक्छ? अब सीको एक दिनको काम निकाल्नु पर्यो, वान अपन सिक्स एक्स निकाल्नु पर्यो भने हेर्नुहोस्, 6 3 9 1 10, हेर्नुहोस् त, अर यो भनेको 10 का मुनि छ एक्स भनेको एक का मुनि के आयो? 15 आयो। और हामी के लेख्न सक्छौँ यसलाई एक का मुनि छ एक्स बराबर, हेर्नु है, एक का मुनि के लेख्न सक्छौँ? 15 इन्टु 10 लेख्न सक्छौँ। अब हेर्नुहोस् त, एक का मुनि छ एक्स भनेको त सीको एक दिनको काम हो, और सीको एक दिनको काम कति आयो? सीको एक दिनको काम है, सीको एक दिनको काम भनेको कति आयो त? एकका मुनि 150। 150ले अब यता गुणन गर्दा देयरफोर सीको के भयो त? 150 दिनको काम बराबर के भयो? सीको 150 दिनको काम बराबर के भयो त? एक भयो कि भएन? भनेपछि सीले 150 दिनमा एक काम गर्छ। अतः सो काम पुरा गर्नु है, सो काम पुरा गर्नु है, सो काम पुरा गर्न सीलाई कति दिन लाग्छ? 150 दिन लाग्छ। भयो। सुरुमा x 2 x 6 x गर्न सक्दा हुन्छ, तर सकेसम्म गणितमा चाहिँ किन गरियो भन्ने कुरा देखाउँदा राम्रो हुन्छ। एबी र सीको कार्यक्षमता होइन x 2 x र 6 एक्स, एबी र सीको समय हो विश्वमा। एबी र सीको कार्यक्षमता भनौँ भने यसको उल्टो हुन्छ है, ठिक छ। म्याथमा चाहिँ नर्मली यो किन गरियो भन्ने कुरा देखाउनु राम्रो हुन्छ, किनभने गणितले प्रक्रिया खोज्छ कि यो कसरी हुन्छ भन्ने कुरा गणितले चाहिँ तपाईँको प्रक्रिया खोज्ने भएका कारणले गर्दाखेरि है, ठिक छ, बुझ्नुभयो नि? ल, यो तरिकाले गर्न सकिन्छ। ल भयो, यदि रु 160 बराबर 1 अमेरिकन डलर, 4 डलर बराबर 3 युरो, 5 युरो बराबर 4 बेलायती पाउन्ड हुन्छ है। एक व्यक्तिले रु के त 32,020 साटेर बेलायती पाउन्ड लिन चाहन्छ। 32,020 रुपियाँ नेपाली रुपियाँ बराबरको कति पाउन्ड हो, उसले त्यो पाउन्ड लिन चाहन्छ। बैङ्कले विनिमय गर्दा है, बैङ्कले सेल गर्दाखेरि चाहिँ 2000 सेवा शुल्क र उक्त सेवा शुल्कमा 13% भ्याट बट्टा गर्छ भने सो व्यक्तिले खुद कति बेलायती पाउन्ड पाउँछ भनेको छ है। ल सल्युसन है। ल जम्मा नेपाली रकम कति छ हेर्नुहोस् त, जम्मा नेपाली रकम है, जम्मा नेपाली रकम भनेको रु के त 32,020 छ है। अब सेवा शुल्क कति छ भन्नुहोस् त, सेवा शुल्क कति छ यसको? सेवा शुल्क भनेको तपाईँको रु कति छ? 2000 छ है। सेवा शुल्क भनेको रु 2000 छ। अनि सेवा शुल्कमा 13% भ्याट कट्टा गर्छ भनेपछि भ्याट कति भयो त? भ्याट रकम भनेको 2000को कति त 13% है। दुईटा जिरो दुईटा जिरो क्यान्सल, 13 दुना 26, यो भनेको रु 260 भयो। अब जम्मा रकम 32,020 थियो, यसमा 2000 त सेवा बापतै काट्छ, सेवा शुल्क बापतै काट्छ भने अरू थप यदि भ्याट काट्छ भनेपछि है। अब सटैका लागि उपलब्ध नेट है, सटैका लागि उपलब्ध के त नेट भनेको खुद नेपाली रकम कति हुन्छ त? ल भन्नुहोस् त, खुद नेपाली रकम है, सटैका लागि उपलब्ध खुद नेपाली रकम भनेको जम्मा के त 32,000बाट 2000 सेवा शुल्क कटाउनुहोस्, 260 भ्याटको कटाउनुहोस्। यति गर्दा कति हात आयो, कति रुपियाँ भयो ल भन्नुहोस् त, कति रुपियाँ भयो? ल रुपियाँ लेख्नुहोस्, कति भयो भन्नुहोस् त? 29,760 हुन्छ राइट, 29,700, ठिक छ। ल अब यो 29,760 नेट रकमबाट कति बेलायती पाउन्ड यो व्यक्तिले पाउँछ त्यो निकाल्नु पर्यो। त्यसका लागि अब चेन रुलको नियममा जाने, हेर्नुहोस् त। अब के छ त भन्दा हेर्नु है, अब प्रश्नले के दिएको छ भन्दाखेरि रु 160 भनेको तपाईँको के हो भन्दाखेरि $1 हो है। यो भनेको एक के हो त डलर हो। अनि यहाँ डलर छ भने यता डलर छ, यसले दिएको जानकारी अनुसार अब $4 हेर्नुहोस् त, $4 भनेको 3 के छ युरो छ है, $4 बराबर 3 युरो छ। यहाँ युरो छ भने यता युरो हुनु पर्यो, यसले दिएको ठिक छ। 5 युरो बराबर अब के छ त 4 के छ बेलायती पाउन्ड छ हो। अब अब हामीले के गरौँ भनेदेखि एक्स बेलायती पाउन्ड है, अब यो पाउन्ड छ भने यहाँ एक्स बेलायती पाउन्डबाट यो रुपियाँबाट सुरु भएको छ, लास्टमा रुपियाँ आउनु पर्यो। अब उसले त कति नेट रु 29,760 छ भनेपछि यहाँनिर के लेख्न सक्नुहुन्छ एउटा भनेदेखि है, ल व्यक्ति मानौ व्यक्तिले खुद कति त भन्दाखेरि खुद एक्स के त ब्रिटिस पाउन्ड चाहिँ एक्स ब्रिटिस पाउन्ड चाहिँ पाउँछन् भनेर लेखेको, ठिक छ। त्यसो अब के गर्ने, चेन रुल लगाउने है। त्यसो अब हामीले के लगाउँदा, चेन रुल लगाउँदा हेर्नुहोस् है, चेन रुल अनुसार हेर्नुहोस् त, अब तपाईँको चेन रुल अनुसार के भयो, लेफ्ट ह्यान्ड साइडको सबै गुणन गर्ने, एलएचएस को गुणनफल बराबर के हुन्छ, चेन रुलले के भन्छ, चेनको टर्म्समा मिलाइसकेपछि एलएचएस को गुणनफल बराबर के हुन्छ, एलएचएस को गुणनफल बराबर के हुन्छ, आरएचएस को गुणनफल हुन्छ। एलएचएस को गुणनफल भनेको नम्बर जति जोड्ने, अब अरू सिम्बल बिर्सिने, 160 इन्टु 4 इन्टु 5 इन्टु एक्स भनेको 1 इन्टु 3 इन्टु 4 इन्टु 29,760 हुन्छ। अब यहाँबाट एक्सको मान कति आउँछ भन्दाखेरि उताको मल्टिप्लाई गर्नु त यो कति आउँछ भन्दाखेरि है, अरू कति आउँछ भन्दाखेरि 3 इन्टु 4 12 इन्टु 29,760 भनेको 3,57,120 आयो, डिभाइड बाई यो कति भयो त भन्दाखेरि 160 इन्टु 4 65, 160 इन्टु 20 गर्दा 3200 आयो। त भाग गर्नु यसलाई 3,57,120 अपन 3200 गर्दाखेरि 111.6 है, एक्स इक्वल्स टु 111.6 आयो। ल अतः व्यक्तिले खुद कति त 111.6 ब्रिटिस पाउन्ड है, बेलायती पाउन्ड पाउँछन्। कति रुपियाँले भन्दा त्यो सटैका लागि उपलब्ध खुद नेपाली रुपियाँले यति पाउन्ड पाउँछन्। 32, यहाँ 32,020 हो, 32,000 के हो त 20 होला, 32,020 होला। भयो, बुझ्नुभयो? क्लियर भयो कि भएन भन्नुहोस्, क्लियर छ त? प्रश्नहरू कस्तो लाग्दैछ भन्नुहोस् त, प्रश्नहरूको स्तर छवटै मिल्यो रिताको, भेरी गुड। ल अरू साथीहरूले भन्नुहोस्, निर्मला साई अल्सो क्लियर। अरूले भन्नुहोस् त ल, प्रश्नहरू कस्तो लाग्दैछ हजुरहरूलाई? 1 को 4 को अब सबै फेसबुक लाइभ छ, त्यहाँ गएर हेर्ने। 5 नम्बरको प्रोसेसिङ अलि मिलेन, अरू मिल्यो। मिराले पठाउनु भएको थियो सल्युसन, मैले हेरेको थिएँ, एकदम राम्रो गर्नुभएको छ मिराले। होस् ल, डम्बर राजलाई बवाल लाग्यो, डम्बर दत्तलाई। सुदीप श्रेष्ठ क्लियर छ, विश्वमन सबै मिल्यो, भेरी गुड। नर्मदा ठिक छ, सनिता कुमारी बहुत राम्रो छ। ल अरू साथीहरूले पनि बताउनुहोस् त, ठिक छ?